ल गाइज, हामी चाहिँ रेसुङ्गाबाट झर्यो। अब चाहिँ यहाँ हिमाल चाहिँ दामी देखियो भ्यू, चिसो चिसो गोजामा हात हाल्नै पर्छ। त्यस्तो छ। दिपक म्यान चाहिँ हाम्रो क्यामेरा म्यानै भइदियो। अब यहाँबाट चाहिँ अब तम्घास गइन्छ, तम्घासपछि उता उता गइन्छ, हेर्नुपर्छ भ्लगलाई कन्टिन्यू। धौलागिरी हिमाल देखाउनलाई भ्लग सुट गरेको पनि धौलागिरी हिमाल। यता के हालिदियो यो नाम के भन्दै हुनुहुन्थ्यो? यताको भ्यूहरू छन् दामी दामी। तल फेरि बादल छ, बादल चाहिँ गएन। आजको मौसम चाहिँ अलिक खुलेछ, किनभने बिहानदेखि चाहिँ हावा चलेको थियो। म 7 बजे उठेदेखि, 5 बजे उठेदेखि चाहिँ हावा चल्यो। सामान यति धेरै छन्। अब यहाँबाट हामीलाई लगभग कति किलोमिटर छ भने 5 किलोमिटर छ। 5 किलोमिटर जति गइन्छ ओह्रालोमा त अब त्यस्तो छैन खासै। तल चाहिँ गाडी छ, चिल हानिन्छ, नाच भात सात पनि खाएर उकातिर निक्लिनुपर्छ। त्यही हो। लेसी भ्लगलाई हेर्नु। दिपक म्यान चाहिँ यस्तो छ है। त्यो त केही बोल्नुहोस् त यता आएर।
दामी हो, दामी।
यता यता ल, तपाईँको बारेमा केही अब कस्तो लाग्यो?
एकदम दामी लाग्यो, फोटोसोटो खिचियो। अब चाहिँ हामी तल तम्घास जान लागि। भ्लगलाई इन्जोय गर्नु होला हेरेर। जे होस्, अब चाहिँ 3-4 दिनको टुरपछि घर फर्किन्छौँ होला हामी।
अझै त गइन्न, 3 दिन भयो आएको त, अझै एक दिन त बसिन्छ, त्यसपछि गइन्छ गाइज। पर्खी बसिन्छ रुमाल। चाहिँ दामी ठाउँ छ, गार्डन पनि यहीँ माथि रहेछ, चराहरूको नाम छ नि, पिकनिक खाने स्थल छ। पार्किङमा पार्किङमा गइन्न, अब चाहिँ तल बजारमै झर्ने कोसिस गरिन्छ।
नजाउँ कि यार।
सकेसम्म हामीलाई चाँडै चाँडै जान, अन्त पनि धेरै ठाउँ जान। लोकेसन चाहिँ यस्तो छ, टिकटक र म यस्तो बाटो छ। पार्किङ टिकट 25 रुपियाँ भन्दै गइएको पार्किङ। ल किचकिच। ल यताको भ्यू चाहिँ यस्तो है, दामी। अहिले चाहिँ पार्किङमा गयो, फेरि आउँदा चाहिँ घुमिन्छ, फेरि आउने कोसिस छ। ल यता अब चाहिँ ऊ गइन्छ।
अर्जुन।
माथि डाँडामा तम्घासको भ्यू देखिन्छ हल्का फुल्का। टोपी चाहिँ लाउनै पर्छ कि जति गर्मी भए पनि। 10 बजिसक्यो, 10 बजे पनि टोपी लाउनै पर्छ। ऊ त डाँडामा गइन्छ, गएर चिल गरिन्छ। त्यसले सामान फेरि पुरै बोकेको कि दिपेले फेरि।
तम्घासको भ्यू देखिन्छ कि।
तम्घासको भ्यू दामी हो, दामी। त्यही हो कि एरोप्लेन बस्ने नि त। यस्तो के हल्का
आर्मी क्याम्प त्यही हो कि। तर होइन, तम्घासको बजार चाहिँ यहाँबाट देखिँदो रहेछ। त्यस्तो क्लियर त छैन मौसम, धमिलो धमिलो छ। उहाँ रसिङमा चाहिँ उहाँबाट आयो हामी। त्यस्तो बजार चाहिँ होइन, ऊ रहेछ कि टाढा टाढा।
यो चाहिँ मैले खिचेको कि सेतो सेतो के बल्ल बनाउँदै रहेछन्।
राम्रो रहेछ।
बाटो पनि कोही ठाउँमा अझै राम्रोसँग पिच छैन, उ छैन भयो, धेरै के बोल्ने।
हजुर।
कहीँ
अहिले चाहिँ हामी वनमा भेडा हेर त।
दिएको थियो राणा कस्तो।
बाँदर।
हामी चाहिँ तम्घासबाट आइयो खाना खाएर। अब हामी जाँदैछौँ अर्जुन डाँडा।
चिकन आएर नि त।
अरू हामी चाहिँ अब जाँदैछौँ अर्जुन डाँडा बदाम खाँदै इनर्जीका।
तितो पाती
बजारको भ्यू यस्तो छ। उहाँ धौलागिरी हिमालको भ्यू हेर्दै रेसुङ्गाको डाँडामा। ठिक छ नि?
एकदम दामी छ कि।
ल बदाम छ। तर यार हुँदैन नि घरले कि जङ्गल जङ्गल हेर्दै हेर्दै गएन अरे त्यो माथि
हेर त उहाँ उतना कस्तो छ घर।
तँ हिलो त माथि अरे यहाँ। धौलागिरी हिमाल दामी।
यो उनी जाने छ अर्जुन डाँडा।
जाने र।
यत्रो जान्छ र। जोड्ने नभन्छ पछाडि।
औ भाइ यार अटो यस्तो आउनै आउने यार। हामी गयो भने त तान्दिन एउटा झर्न पर्छ।
झर्नुहोस् त नानी हामी।
भन्ने कुल तम्घास जान नि हजार ल्याउँदो हो कि। भित्रै हो यार, पल्टेन यार। हामी जाने छौँ उहाँ माथि। अहिले चाहिँ हल्का जङ्गलको ट्रेकिङ भयो। यता नि बाटो रहेछ, फास्टै हो यार बाटो। बाइक चाहिँ केही आउने रहेछन्, गाडी साडी सिधै डाँडा जाने रहेछ। लक्सु हरिप लाग्ने भयो यार। यस्तो अर्जुन डाँडा जाने भनेर आइथियौँ, त्यो कपडाको हालत यस्तो खत्तम आउने त शीतलाना खत्तम आउने।
यार ठिकै ठिक छस् नि? यस्तो खतरा भिडमा आइयो नि यहाँ माथि, त्यस्तामा पनि काट्न लाग्ने, त्यहाँबाट खस्यो भने त भ्याइयो नि कि।
एकदम बढिया।
कहाँ कहाँ ऊ उहाँ माथि टावरमा जाने हो। एउटी हजुरआमासित सोधेको कता पठाइदिनु कता पठाइदिनु बाटो। सिस्यो के छ?
दामी है यार, धौ भयो क्या त।
लास्टै धौ भन्दा पनि दक्सी लाग्यो कि यार, यस्तो दक्सी छन्, कपडा पनि कसरी खोल्ने यार। त्यही भएर यो डाँडो काटेर जाने हो माथि। भ्लगलाई हेर्दै जानुपर्ने हुन्छ। चार्जर थिएन, 5% छ यार। त्यो तल ओइ खतरा यार, त्यहाँबाट खस्यो भने त सिधै गुटो मुटु टुट्ट ऊ आएर खाँचियो। अझै पनि गुल्मी हो हामी त यार, सब गुल्मी हो नि तिमी। किन अगाडि ल हेर्दै जानुपर्छ। त्यो अहिले तम्घासबाट माथि यस्तै 1.5 घन्टा जति लगाएर माथि अर्जुन डाँडाकोमा आइयो। अर्जुन आइज दिपक दादा, अर्जुन बाहुबली पर्यटन स्थलद्वारा प्रवेश गेट पनि दामी। यहाँबाट चाहिँ भ्यू 360 भ्यू छ, रेसुङ्गाको भ्यू, धौलागिरी हिमाल, माछापुच्छ्रे हिमाल पनि देख्न सकिँदैछ। दामी चौतारा यस्तो। यो त पहिलोचोटि आएँ म पनि। यहाँ पनि कस्तो फुलबारी पनि के यस्तो यस्तो दामी हो नि त। फुलबारी दामी लुकी चलाएन। ऊ गइन्छ मन्दिरमा, मन्दिर पनि राम्रो छ। बेसी पाउने। म तिर्सो आएँ कि दिपे,